सो गाइज आज चाहिँ होइन पुरा बिर्तामोडतिर जाँदै गरेको। आज हाम्रो पदम मामा एकदम बिरामी भएर चाहिँ बिर्तामोडतिर जानुपर्ने भयो। यहाँ अब गुम्बा डाँडामा चिप्स खाने हो, त्यस पछाडि हामी फेरि उँधो जाँदैछौँ होइन। अब यहाँ पदम दाईले यसो गुम्बा डाँडाको एक सर्ट चाहिँ ड्रोन सर्ट हान्दै हुनुहुन्छ, यहाँ हेर्दै हुनुहुन्छ। पुरा घाम लागिरह, 3-4 दिनको पानी परेपछि मेरो चाहिँ यहाँ हिजो चिसो धेर खाएर होला होइन, घाँटी कस्तो भइरह, घाम लागेर आनन्द आइरहेछ। राँके उपर छ होइन। सो त्यही हो, आज चाहिँ पुरा मामा भान्जाको दुईजनाको माथि उयो पाटे नागेहरू सब देखिँदो रहेछ। बाइक त्यहाँनिर छ, हाम्रो पदम दाईको बाइक हो। गुम्बा डाँडा यस्तो छ होइन। सो हाम्रो भ्लग अन्तिमसम्म हेरिदिनु होला, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यहाँ खासै बोल्न मन पनि लागिरहेको छैन मलाई यार, चिसो लागेर। यस्तरी चाहिँ दामी आउँदो रहेछ। यहाँनिर हामी चाहिँ होइन कस्तो अम्लिसै अम्लिसो बाँसघारीमा ट्याक्क बाइकको ट्याक्क ब्रेक तात्यो ओह्रालोमा, यो नेपाल टारको ओह्रालोमा ब्रेक हान्दा हान्दा होइन। अहिले चाहिँ यहाँनिर ब्रेक सेलाउनको लागि हामीले यो बाइकलाई एकछिन यहाँनिर रोकेका छौँ। पुवा खोला यहाँ मुनतिर हो होइन। बाटो एकदम खराब भएको रहेछ अस्ति पहिरोले होइन, पुरै भत्काएर चाहिँ होइन बाटो माटै माटो क्या, पिच पुरै पन्साएर माटै माटो अफरोड जतिकै बनाएको रहेछ ठाउँ ठाउँमा। बिस्तार बिस्तार आएको यो ब्रेक यहाँनिर अलिकति स्लिप खयो। के छ पदम मामा, यो विषयमा के भन्न चाहनुहुन्छ?
के को विषयमा?
यता हेरेर भन्नु न, यो बाटोको विषयमा कि ब्रेक तात्तेको विषयमा के भन्नुहुन्छ?
के को विषयमा? के भन्नु, यो पहिरो गएको छ रहेछ सानो होइन इलाममा यस्ता मुला केही बोलिनँ।
ल पदम मामाको ब्याग चाहिँ फेरि ओभर थाइल्यान्डबाट आएको ब्याग हो है त्यो चाहिँ।
ल फाइनली हामी ल गाइस फाइनली इलाम बजार पुगिसकेका छौँ, मेन चोकमा छौँ हामी। अब यहाँ खाजा खानको लागि हामी जाँदैछौँ होटलतिर। तेन्जिङ ब्रदर र म पार्किङ चाहिँ यहाँनिर राखेँ। यो पार्किङ चाहिँ यहाँनिर अलिकति समस्या छ इलाम बजारमा, गाडीहरू मान्छेहरू धेरै, बाटो ओभर धेरै सानो, त्यही भएर हामी खाजा खानको लागि भनेर होटल खोज्दै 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 अघि बढ्दैछौँ साथीभाइहरू।
यहाँनिर चाहिँ अहिले हामी ठ्याक्क माई खोलामा यहाँनिर आइसकेका छौँ होइन। यहाँनिर चाहिँ बाटो पुरा खन्या खन्या रहेछ। यहाँ एक घन्टा जति बसाइ भइसक्यो हाम्रो होइन। के छ मामा, यसो मजा भइरहेछ होइन यहाँ बाटोमा? यस्तो छ होइन। यहाँ तल खोलामा अस्ति बाढी खतरा आएको रहेछ। अब यहाँनिर हामी चाहिँ यहाँ बसिरहेछौँ। यहाँ कन्याम नपुगी रात पर्ला जस्तो भइसक्यो होइन, जाडो जाडो भइसक्यो। अब बाटो यस्तो छ, ल अब खुल्ला जस्तो छ, अब हामी जानुपर्ने हुन्छ, त्यही हो। ल
ल साथीहरू, माई खोलाको बाटो यस्तो डेन्जर पहिरो गएर रहेछ, बल्ल बल्ल हामी यहाँ फुत्क्यौँ। माई खोला साथीहरू, यहाँ पुरै पालो पालो उता र यता क्रसिङ गर्नुपर्ने रहेछ हाम्रो। आम्मामामा यस्तो छ नि हो साथीहरू, माई खोला त पुल त धन्दा गएको रहेन रहेछ यार, पुल ठिकै रहेछ तर अब यसको पनि एक्सपायर भइसकेको होला नि अब। आम्मामामा छिर्छ, मस्त छिर्छ नि तेन्जिङ सर। ल माई खोला साथीभाइहरू फाइनली हामी पुगिसकेका छौँ। यस्तो डेन्जर तरिकाले पहिरो गएको रहेछ आम्मामामा। अब हेरौँ न यहाँ बिजोक बिजोग होइन, महाबिजोग रहेछ इलाममा। यति धेरै पहिरो गएको रहेछ, यति धेरै पहिरो गएको रहेछ इलाममा होइन। त्यो मैले सोचेकै थिइनँ कि त्यति धेरै। 3 घन्टा लाग्ने बाटोमा 5 घन्टा लाग्दो रहेछ क्या अहिले। त्यो धुलो उडेर आमामामामा यति धेरै पहिरो गएको रहेछ साथीभाइहरू इलाममा, यति धेरै पहिरो है। यो माई खोलादेखि उता र कुवा खोलादेखि यता यस्तो गएको छ पहिरो साथीहरू, खतरै गएको छ है पहिरो चाहिँ।
अहिले चाहिँ हामी यहाँ ठ्याक्क यो पन्याममा छौँ होइन, होटल यात्री। यहाँ आइपुग्दा चाहिँ यतिको रात परिसकेको छ होइन, यस्तो भइसकेको छ। जाडो थियो, यहाँनिर हल्का तातो होला कि भन्ने हो, यहाँसम्म चाहिँ ओभर चिसो भयो। यहाँ यस्तो छ, रात परिसकेको छ। अब कति बेला बिर्तामोड पुगिने हो थाहा छैन। होटल एन्ड लज बत्ती बाल्न सुरु गरिसकेको छ भने चाहिँ रात परिसक्यो। अब चाहिँ यस्तो छ।
ल यो झिँगे माछा खाने रेडी भयो है साथीहरू, फर्स्ट टाइम खाँदैछु फेरि।